सर्लाही जिल्ला नेपालको प्रदेश नम्बर 2 मा पर्ने मध्य तराई मधेसको एउटा समथल भूमि भएको जिल्ला हो। यस जिल्लाको क्षेत्रफल 1259 वर्ग किलोमिटर रहेको छ। प्रतिनिधि सभामा 4 निर्वाचन क्षेत्र रहेको सर्लाही जिल्लामा 11 वटा नगरपालिका र 9 वटा गाउँपालिका रहेका छन्। यस जिल्लामा ईश्वरपुर, बरहथवा, बागमती, मलंगवा, लालबन्दी, हरिवन, कबिलासी, गौडेटा, बलरा, हरिपुर र हरिपूर्वा नगरपालिका तथा चन्द्रनगर, कौडेना, चक्रघट्टा, धनकौल, पर्सा, बसबरिया, ब्रह्मपुरी, रामनगर र विष्णु गाउँपालिका रहेका छन्। यस जिल्लाको पूर्वमा महोत्तरी, पश्चिममा रौतहट, उत्तरमा सिन्धुली जिल्ला, दक्षिणमा भारतको बिहार प्रान्तको सीतामढी जिल्ला पर्दछ। जिल्लाको औसत लम्बाई 32 किलोमिटर उत्तर दक्षिण र औसत चौडाई 40 किलोमिटर पूर्व पश्चिम रहेको छ। जिल्लाको उत्तरमा चुरेडाँडा, बीचमा भावर प्रदेश र दक्षिणमा समथल तराई प्रदेशको भूबनोट रहेको छ। विक्रमसम्म 2068 सालको जनगणना अनुसार यस जिल्लामा 7,69,729 जनसंख्या रहे पनि अहिले करिब 9 लाख जनसंख्या बसोबास गर्दै आएको अनुमान छ। विकासका लागि अनुकूल भौगोलिक अवस्था र प्रशस्त योग्य जमिन भएर पनि यो जिल्ला भौतिक पूर्वाधार निर्माण, आर्थिक समृद्धि, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, यातायातका पूर्वाधारको पहुँचमा पछाडि नै छ। सर्लाही जिल्ला मानव विकासको सूचकांकमा मध्य स्तरको जिल्लाका रूपमा रहेको छ। यस जिल्लाको उत्तरी चुरे र भावर क्षेत्रमा पहाडी समुदायका ब्राह्मण, क्षेत्री, जैसी, तामाङ, मगर, राई, सुनुवार, दमाई, कामी, सार्की र मध्य तथा दक्षिणी क्षेत्रमा यादव, शाह, कोइरी, राजपूत, सिंह, झा, मिश्र, ठाकुर, थारू, मुसलमान, कलवार, पासवान, धानुक, कानु, मलाह, हरिजन, खतवे, चमार, लोहार, धोबी जस्ता समुदाय